लु खरानी अलिकति झिक त पर पनि लगेर झार्नुपर्छ। यहाँ रहेको छ यो खरानी। खरानी हालिदिएपछि चाहिँ यिनीहरूले बारुलाहरूले आँखा देख्न सक्दैन रहेछन् अनि उनीहरूलाई उड्नलाई अलिक अप्ठ्यारो हुन्छ अनि मार्नलाई हामीहरूलाई सजिलो हुन्छ। एकछिन ल बारुला यहाँ हेरौँ ल, मोबाइलमा क्याप्चर गर्नु कत्रो छ। ऊ त्यहाँ देख्न सक्नुहुन्छ कत्रो रहेको छ बारुलाको चाका। बारुला त ड्याम्मै रहेको छ नि। लु त झारी हेर्दा अब
त्यहाँ माथिबाट हाल्दै नि
ऊ त्यहाँ जानु, ऊ त्यहाँ माथि जा कि अनि आफूलाई सजिलो हुने बित्तिकै स्वाट्ट छर्किदिए अलिक पर हो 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 बस।
यहाँ
हेलो साथीहरू, फेरि पनि मेरो ब्लगमा स्वागत छ तपाईँहरूलाई। त्यहाँ ऊ पर देख्न सक्नुहुन्छ यो पर भित्तो काटेको, यो घाँस काटेको ठाउँ, त्यहाँ बारुलाको चाको निकै ठुलो रहेको छ। अस्ति मलाई त्यहाँ घाँस काट्दा काट्दा त्यो बारुलाले चिलेको थियो।
तल्लोपट्टि
आज यो पर यो माथिल्लो
तलको हो।
त्यहाँ छ कि अस्ति त्यो धान गोड्दाखेरि मलाई नि त्यहाँ घाँस काट्दा काट्दै चिलेको छ होइन। आज त्यसको अन्त्येष्टि गरिदिनुपर्छ। र यो रहेको छ अहिले पानी परेर धान पनि मजाले आइरहेको छ। आज रातभरि धेरै ठुलो पानी पऱ्यो र धान पनि कस्तो मजाले आइरहेको छ देख्न सक्नुहुन्छ। र यो तल डाँडाबारी, यो तल मकैबारी पनि गोडिसके भाइहरूले र यो चाहिँ अस्ति गोडिसक्यो। एकछिन है कान्छा, म पनि आउँदैछु है। र अब त्यहाँ बारुलाको चाको रहेको छ। अब त्यो
म त हान्ने यसलाई फेरि सिधा हानेको जानु।
बारुलाको चाको ड्याग नै झार्ने हो र भुटेर खान्छन् कान्छोहरूले
अब सफल पेस भोलि
होइन। उता हेर त कत्रो छ,
यहाँदेखि त मैले देखिसकेँ त्यहाँ।
जा त माथि, यता माथि एकछिन ल बारुला यहाँ हेरौँ ल, मोबाइलमा क्याप्चर गर्नु कत्रो छ। ऊ त्यहाँ देख्न सक्नुहुन्छ कत्रो रहेको छ बारुलाको चाका। बारुला त ड्याम्मै रहेको छ नि। लु त झारी हेर्दा अब
त्यहाँ माथिबाट हाल्दै नि
ऊ त्यहाँ जानु, ऊ त्यहाँ माथि जा कि अनि आफूलाई सजिलो हुने बित्तिकै स्वाट्ट छर्किदिए अनि झार्नु।
यहाँ यहाँबाट हातले नै दिउँ होला।
अर्को हातले, अर्को हातले सजिलो तरिकाले हान्ने। अलिक पर जानु, अलिक पर। अप्ठ्यारो भयो भने फेरि बारुलाले मार्छ नि।
म त यताबाट जान्छु
त्यो दिउरेले नै होइन स्वाट्ट गर्दैन बरु।
फेरि
अलिक पर गएर उड्छ है, फेरि सबै उड्छ नि।
भाग्नै पर्यो।
अलिक पर हो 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 बस। अब झार्दै त माथिदेखि चाकु
यो हो नि त कहाँ छ यो हो
अलिक तलै आएर झार्दा पनि हुने रहेछ हौ कान्छा।
भाग्दैन
भागेन, खरानी हालेपछि त उड्नै सक्दैन रहेछ नि त बारुला।
हो। यो त भिर मौरीभन्दा खतरा खतरा जस्तो चाका छ।
झरो त अनि चाका।
चाहिँ कसो गर्नु
यसो गर न, माथि जा कि अनि त्यो चाकालाई स्वाट्ट उँधो ठेल्न
तल ठेल्नु
भइहाल्छ। झरो भइहाल्यो, काम तमाम भइहाल्यो।
ल
यति भएपछि आजको शिकार पानी परेको बेला होइन कान्छा?
सिकारी। अब फेरि पर जानुपर्छ, अर्कोतिर जानुपर्छ।
खरानी लिएरै जानुपर्छ।
त्यता पनि त्यही हो उपाय छ।
लु झिक त चाकु कहाँ छ?
यतातिर आएर बस्छ मेरो दुश्मनहरू।
आज दिउँसो खाने होला नि त अब होइन, भुटेर। कहाँ कहाँ छ चाका?
चाका पो कहाँ झऱ्यो
लु निकाल त, त्यो दिउरे त्यहीँ राख्नु पहिला।
बारुलाले आक्रमण गर्न
बारुलाले फेरि चिलिदेला नि कान्छा।
यो त कपडामा
जान केही हुँदैन, तिनीहरू उ भइसक्यो
कतिको ड्यामेज लागेको
सबै, फेरि हिलोमा भाँसिएला नि जम्मा।
हिलोमा भाँच्यो भने त सफा भन्छ नि।
त्यहाँ रहेको थियो अस्ति मैले यो भित्ताको घाँस काट्दाखेरि काट्दा काट्दै गएर देखिनँ, खरभित्र अल्झेको रहेछ चाको चाहिँ पुरा। मलाई त अनि अनुहारसितै बनाइदिइहाल्नु। खै त परको भन्दा ठुलो रहेछ त केटा यो त अनि, होइन? यो बारुलाको चाका, यो सेतो सेतो देख्नुभएको छ, सेतो सेतो चाहिँ
माथिको पनि देखाउँ, तिनटै भेला भएर एकचोटि देखाउँ।
योभन्दा ठुलो छ माथि त, पर त्यो अम्बकको सेतो सेतो झिकेर यो चाहिँ भुटेर कान्छोहरूले खान्छ, कान्छोहरूले।
कहाँ अम्बकको? डर छैन मलाई त।
एकछिन ल, चाका यसरी देखा त माथि समातेर, होइन हौ यसरी, त पनि यता हेर अनि यसरी देखा, मलाई हेर्नु मलाई। अब यो भुटेर खाने झिकेर होइन।
यो भुटेरै खानु पर्यो। यो यता त यो जन्मिनु आँटेको रहेछ भर्खर ठ्याक्क।
आज पानी पनि पर्न लागिरहेको छ होइन, सट्ट झिकेर खाँदा आनन्दै बेग्लै हुन्छ नि त, च्याट्ट भुटेर होइन। लु अब पर पनि रहेको छ, त्यो पनि झार्नुपर्छ।
माथि कति
र सायद अहिले पनि पानी पर्छ होला, वरिपरि सबै कुहिरोले ढाकिरहेको छ र फेरि पनि अवश्य पानी पर्छ। यहाँभित्र पनि काट्दै घाँस काट्दै जाँदा भेटिन्छ है बारुला, यहाँ पनि रहेको हुन्छ।
सक्छ सक्छ।
यहाँ पनि काट्दै जानुपर्छ कि, निक्ल्यो भने स्वाट्टै झारो।
मलाई बोलाउनु न, म यस्तो त।
तमाम काम तमाम होइन। यो चाहिँ धानमा चाहिँ यसो अलिअलि डडुवा लाग्न पनि थालिरहेछ, यसरी यसरी झिक्नु पर्ने। अस्ति गोड्दाखेरि त सबै झिकेको थियो, फेरि पनि बिरुवाले सक्को धान चाहिँ लु खरानी अलिकति झिक त पर पनि लगेर झार्नुपर्छ। यहाँ रहेको छ यो खरानी, खरानी हालिदिएपछि चाहिँ यिनीहरूले बारुलाहरूले आँखा देख्न सक्दैन रहेछन्, अनि पुग्छ पुग्छ, अनि उनीहरूलाई उड्नलाई अलिक अप्ठ्यारो हुन्छ, अनि मार्नलाई हामीहरूलाई सजिलो हुन्छ चाका झिक्नलाई।
यो पनि खरानी हालेर झारेको। यहाँ अघि भर्खर यहाँ मैले झारेको
हाम्रो बहादुर भाइ उसले चाहिँ आज सबै चाका झारिदियो। अब बारुला मार्न जाने हो नि त केटा, यहाँ खरानी बोकिराखेको छ केटाले।
हो।
अब यता पर पनि रहेको छ निकै ठुलो, त्यहाँ त झन् ठुलो चाका रहेको छ बारुलाको गुण। अस्ति मलाई घाँस काट्दाखेरि थोरै चिलेको छ त। र यो चाहिँ रहेको छ कोदो, यहाँ रहेको छ कोदोको बिचमा सुन्तलाको बोट रहेको छ र त्यो पर देख्न सक्नुहुन्छ, त्यो बोटमा पनि टन्न सुन्तला फल्थ्यो पोहोर पोहोरसम्म चाहिँ।
इन्द्रेणी पनि
अहिले चाहिँ मरेर यसमा घिरौँला लगाइदिएको छ, घिरौँलाको लहरा।
यो इन्द्रेणीको अचार इन्द्रेणीको अचार
इन्द्रेणीको अचार खाँदा हुन्छ नि, भित्रको दानाको सुकाएर।
कता हाल्यो? उता
अस्ति ऊ पर घाँस काटेको छ, अस्ति मैले त्यहाँ घाँस काट्दा काट्दै मलाई थोरै चिलो त अनि त्यता पनि। सुन्तला चाहिँ यसपालि मजाले नै फलिरहेछ। र यो परको देख्न सक्नुहुन्छ, यो चाहिँ रातो रातो, जसलाई चाहिँ हामीहरू इन्द्रेणी भन्छौँ। हामीहरू चाहिँ यसको अचार खाँदैनौँ र मान्छेले चाहिँ यसको अचार पनि खाँदो रहेछ। ऊ पर काटेको छौँ।
यता
हौ कहाँबाट पानी निस्क्यो है?
राति कहिले
आम्मामामा
राति
खेतै भइरहेछ त यो त। अनि
ए यहाँ रहेछ नि।
हेर त कत्रो छ।
यसलाई सजिलै झार्नु
एकछिन ल केटा, यहाँ चाहिँ रातभरि पानी परेको कारणले सबै हिलो भएछ।
ज्यादा रहेछ नि हाम्रो।
यो त फेरि डेन्जर हुन्छ है बारुला, परको जस्तो होइन नि।
पर कोही जस्तो नि हो बाटो
यो लाम्चो लाम्चो छ नि त,
हालिदिउँ।
अलिक भित्तामा गएर हाल्नुपर्छ,
चप्पल त फुकाल्नै पर्छ,
भरे भाग्न अप्ठ्यारो।
झार्नु त पर्यो।
यहाँ चाहिँ यहाँ रहेको छ बारुला, अहिले पानी परेर यिनीहरू मस्त बसिरहेको छ। परको भन्दा
अब यसको कतिवटा ग्याङ ध्वस्त हुने हो होला।
उत्रै उत्रै हो कि के हो केटा, यहाँ बसेर होइन यसरी हाल्ने।
हान्नु
एकछिन है,
अलिक उता जानु।
एकछिन ल, मलाई अप्ठ्यारो भयो नि त यहाँ पानीले गर्दाखेरि। ल
ल ल यसलाई चाहिँ भेटेन राम्ररी।
भेटेन नि केटा, सबै उडो नि, मारिगयो नि अब यो बारुलाले नि। कान्छ त्यही लट्ठी लिएर आइज, त्यही लट्ठी लिएर, त्यसैले हो नि हुन्छ कि तैँले
तलतिर चाहिँ
खरानी हान्न मिस्टेक गरिस् नि अघि, ओरादेखि घोचिदिएन स्वाट झर लु जा गर झिक।
ला झऱ्यो। यसलाई त आज
आज काम तमाम। तैँले अघि मिस्टेक गरिस् नि त्यो हान्नलाई, खरानी अलिक मजाले हानेको भयो।
भयो।
ए लु खोइ त कत्रो छ
ए
यो, झन् ठुलो रहेछ, दुइटा पो हो कि, तर अलिअलि निस्केछ नि मेन चिज चाहिँ। लु अब अहिलेलाई आजलाई यति हो।
अरू ठाउँ छ कि छैन?
अब फेरि यहाँ घाँस काट्दै जाँदाखेरि पर पर पनि रहेको हुन्छ, फेरि तिनीहरू पनि झिकिदिनुपर्छ जाउँ।
यिनीहरू त अब गइहाल्छ नि, उनीहरूलाई सम्भव छैन भनेको।
र यो रहेको छ एभोकाडोको रुख। एभोकाडो चाहिँ यसमा फलेन हो त्यति यसपालि। एभोकाडो
एभोकाडो त इन्द्रेणी जस्तै हुन्छ होइन?
अलिक सानो हुन्छ। यहाँ हेर्दा बारुला यहाँसम्म पनि आएर उडेर
के हो त्यो चाहिँ फेरि यत्रो किरा
किरा। एभोकाडो ऊ त्यो रुखमा चाहिँ फलिरहेछ नि माथिको रुख अलिअलि। यो रुखमा चाहिँ एभोकाडो अलिअलि फलिरहेछ।
यसपालि चाहिँ बारुलाले केही पनि गरेन।
त्यहाँ देख्न सक्नुहुन्छ एउटा, यहाँ माथि माथि पनि रहेका छन् दुई तिनवटा, र अरू रुखमा चाहिँ फलेको छैन।
उया म
अब एक दुई दिनमा होला,
टोक्नु पो खोज्छ।
भदौ भन्दा पनि कार्तिकतिर पर्छ हौ त्यसको।
हेर्नु साथीहरू, हामी
यो त
काहीँ
चाहिँ आज
जिरो रहेछ, यो चाहिँ ठुलो रहेछ क्या, ठुलो भयो।
काहीँ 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 चाहिँ यो सबै यस्तो निकालेर खाने गर्छन् होइन। यहाँ चाहिँ
बारुला, यो सुन बारुला
यो सबै पिस पिस गरेर भुटेर खाने हो। ल लु गर्दा
जान्छ।
छुनु पनि डर लाग्छ म त यार, फोकै फोका आउँछ।
म त यस्तो त
निकाल त, लु पिस पिस बना त।
बनाएन टक्क टक्क यस्तो यस्तो आउँदैन।
चप्टा चप्टा बनाउनु अरे हौ
यत्रो
यस्तरी हौ,
यस्तो।
ए
यस्तरी क्या। ए
काहीँ काहीँ त त्यो बच्चा मात्रै निकालेर खान्थ्यो त अनि।
यसको हुन्छ नि, बच्चा
यो सबै भुटेरै खान्छ हौ।
बच्चा मात्रै निकाल्दा पनि हुन्छ
निकाल्दा तर टाइम लाग्छ नि यसको। त्यो कठ्यौरी चाहिँ भरे
त्यत्तिकै
यही होला हौ भाइ।
आज हान्नु पर्ला जस्तो लागिरहेछ मलाई, माथि झिक्नु पर्ला जस्तो।
त्यो कठ्यौरी
जाउँ, म पनि हाल्छु कठौरी।
लु पर्दैन।
त्यसको त मह पनि पो हुन्छ होला है।
कठ्यौरीको। र अब यो चाका अघि निकालेको, अब यसलाई भुट्नुपर्छ। अनि भुटेर हाम्रो कान्छो भाइले खान्छ। खोइ कति भयो। अब यो चाहिँ ट्याक्क भुट्ने।
भुट्ने भुट्नुको यस्तो
लु त कान्छो, अब हाम्रो कान्छोले भुट्छ।
ग्यासमै भुट्दिउँ कि चुल्हामै भुट्दिउँ?
ग्यासमा भुट्दा पनि भइहाल्यो नि।
ग्यासमा भुट्नुपर्छ, यसलाई छिटो हुन्छ।
यहाँ रहेको छ ग्यास। ग्यासमा अब तेलहरू हालेर, कराईमा तेल हालेर बत्ती बाल्न, बत्ती
बत्ती छ
ए यता छैन, ए उज्यालो भएन त है। बारुला भुट्दैछ केटाले। खाजा
हेर्नु यहाँ कत्रो बारुला भयो।
कहाँ भेटेको?
ठुल्दाइ र हाम्रो ट्रिक छ नि।
माथि बारीमा
हो तेल पनि पो सिद्धिन्छ क्या हो यही बेला।
खै कोनी है के छ,
मुढामा चढी चढी।
भेट्दैनस् त्यति। अलिक अँध्यारो भयो नि, मजाले देखिएन नि।
मम्मी तेल छ?
मिटिङमा
तेल छ मम्मी? तेल त छ,
तेल हालिस् त हो नि।
थोरै छ नि।
र अब कान्छो यहाँ भुट्दैछ च्याट्ट पारेर। म चाहिँ खाना चाहिँ खान्न, योभन्दा अगाडि मैले खाएको थिएन होइन। टेस्ट कस्तो हुन्छ थाहा छैन मलाई चाहिँ।
अब यसलाई चाहिँ नुन खोर्सानी हालेर
नुन खोर्सानी कहाँ छ? उतै छ त,
नुन यहाँ छ, खुर्सानी माथितिर छ।
ऊ त्यो बटुकामै छ त।
होइन, त्यो धेरै चर्को नुन हाल्यो भने नि यहाँ त तितो हुन्छ।
आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला।